भए पनि आइपुग्नु
पानी आयो ल।
ल। यो चाहिँ किन लगाइदिने? यो किन लगाइदिने मलाई? मलाई किन लगाइदिने? यो त यहाँ लगाइदिनु पर्छ त।
अहिले भित्रै बस्तीमा साँच्चीकै गयो भने 11 र 17मा चाहिँ विशेष गरी जब म जान्छु एकदम उहाँहरू त एकदम खुसियाली हुनुहुन्छ, किन यो पानीले यति सपोर्ट गरेको रहेछ।
ल दर्शकहरू, हामी अहिले मध्यरातमा आउँदैछौँ यो जहाँ आज कोकाहा भाग 2 को पानी वास आउट गरिएको ठाउँमा। र अहिले ठ्याक्कै 10:45, मतलब 11 बजेर 41 मिनट गएको छ। यहाँ पर गीत गुन्जिरहेको छ, श्रम गरौँ बनाऊ आफ्नै देश। र हामी चाहिँ अहिले सिधै गोदोली रनिङ कप 25औं संस्करणको फाइनल सकेर पुरस्कार वितरण को कार्यक्रम पनि सकेर मेयर साहब त्यहाँको प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ पनि त्यहाँबाट सिधै यता आउँदै हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। 11:45 बजे अहिले यति राति मध्यरातमा हामी जाँदैछौँ जहाँ आज पानी खसाइएको छ।
आधा
यो त्यही ठाउँ हो जहाँ कोका भगवानको 12 बजेर 3 मिनट जस्तो लाग्छ मलाई, त्यो समयमा पानी खसालिएको थियो। त्यो एकदमै
त्यस्तै त्यस्तै खालको छ।
हजुर त्यो क्षण पर श्रमदाता गीत गुन्जिरहेको छ।
यहीँ बसिरहेछ।
आज चाहिँ मेयर साहबले त्यो क्षण चाहिँ मिस गर्नुभयो सर, अघि पानी खसेको छ।
माथि थिएँ म।
बुढो के अरे गोदोली रनिङ कपको फाइनल र समापन समारोहको प्रमुख अतिथिमा पनि उहाँलाई निमन्त्रणा भएको कारणले गर्दाखेरि उहाँले मिस गर्नुभएको हो। यता यस्तो छ माहौल, ओहो मध्यरातमा पनि के हो यस्तो यो, के हो यस्तो यो, आम्मामामा। ल हेर
बनाऊ हाम्रो देश।
को को हुनुहुन्छ यतातिर? ए हाम्रो रसिकजी, ल हेर। ल मेयर साहब आइपुग्नुभयो।
रमाइलो भयो, यहीँ बसिराख्नु भएको छ। ल रमाइलो भयो, रमाइलो भयो। बस आउट के किन यो यस्तो सानो आएको? ल
अहिले अघिभन्दा घटेछ पानी त हो अलिकति।
जे जस्तै भए पनि, जे जस्तै भए पनि आइपुग्नु
पानी आयो ल।
ल। यो एयरलिकहरू राम्रो गराएको छैन
ल मेयर साहबलाई,
यो किन लगाइदिने? यो चाहिँ किन लगाइदिने? यो किन लगाइदिने मलाई? मलाई किन लगाइदिने? यो त यहाँ लगाइदिनु पर्छ त। ल यो मैले यता लगाइदिनु पर्यो भन्दैछु क्या, होइन? त्यो गरेर ल ल
ल ल मेयर साहबले आफूले लगाइदिएको खादा माला यहाँ कोकाको पाइप जुन पानीलाई नै लगाइदिनु भएको छ।
ल ल के अरे यो ऊ गरेको छैन कि के हो? एयरलिक
यो अफ गरिदिनु भने के
यसको यो ऊ गराउँदै लानुपर्छ है। यो यसको ऊ के भएर यो ऊ भयो? ठिकै छ, ठिकै छ।
हाफ पाइप मात्र आएको थियो क्या पानी आधी। पहिलाको जुन प्रोसेसमा थियो नि मेयर साहब, त्यसमा पुगेन क्या।
त्यो त होइन, त्यो भन्दा पनि एयरलिकहरू गराएको छैन होला। माथि के छ केही कि परतिर ऊ गयो कि परतिर कहीँ कतै
त्यही भएर पहिलाको जुन पहिलो उसमा आएको थियो त्यसको भन्दा कम्ती फोर्समा आएको छ क्या।
हो र? अनि त्यो अन the way केही ऊ त छैन, डिफेक्ट
छैन
अब अघि छैन होला। अघि सुरुमा यत्रो आएको थिएन, ठुलो थिएन।
सुरुमा अलिक ठुलो थियो सर, अघि
त्यही त, यो हाम्रो केही टेक्निकल समस्याहरू के छ।
अहिले
अब सेलिब्रेसन त पर्सि मात्रै हुन्छ।
सोमबार मात्रै होइन, भोलि उसमा करेक्सनहरू गर्ने है,
भोलि पुरै
करेक्सनहरू गर्ने। ल है, ल ल रमाइलो भयो।
शनिबारमा त नआउने
होइन नि, होइन नि, अहिले होस्, अहिले होस्, अहिले होस्, मलाई चाहिँ होस्।
अघि जे भयो कसो झरेछ यो?
त्यो ऊ भएन है, खोइ त हौ, त्यो को छ त्यो उमा केटाहरू कता छ, यो जोड्ने केटाहरू? अन्त उयो जानुपर्छ, यो प्रसादहरू बिग्रेको छ कि के भएको छ?
भोलि एक दिन छ
भोलि करेक्सन गर्नुपर्छ।
ओम गो ओम गुरु ओम गुरु
अघिभन्दा अलिकति घट्यो
अलिक घटेको
त्यो उमा कहीँ कतै ऊ भयो होला, डिफेक्ट कहीँ कतै भयो होला, डिफेक्ट भयो कहीँ। ल हुन्छ, अब आज रात भयो, केही खोइ त केही छैन, अनि केही ल्याएन खानेकुरा?
हामी त अहिलेदेखि आएर बस्या होइन,
हामी पनि भोकै छौँ नि फेरि, एउटा समोसा खाइयो त्यति नै हामी पनि।
चिसो चिसो लिएको छ मनिषाले?
त्यहाँ लिएर आउनु भएको छैन मनिषा होइन त त्यहाँ लिएर ए मनिषा बहिनी
मेयर साहब अब सेलिब्रेसन चाहिँ सोमबार शनिबार
पर्सि
त्यो के भएको छैन,
पर्सि।
मात्रै हुन्छ भोलि।
अर्को को छ दिदी?
हामीले पर्सि नै गर्नु भनेको थियो, तर आजै आइपुगेछ।
हजुर।
तिमी त खालि कलर सिपालु छौ, किन बोल्नु
ठिकै छ, केही छैन, पर्सि हुन्छ हाम्रो।
होइन होइन, म त्यहाँनिर त्यहाँ धारामा लगाइदिनु होला।
त्यो भोलि ऊ लाइनमा कुद्नुपर्ने हुन्छ, कहाँ केही कतै केही कतै कहीँ कतै केही भएको छ मैले बुझ्दा, त्यत्रो मात्रै नत्र नआउनु। एक ऊ नै गरेको छैन होला, इयरलीकै गरेको छैन होला। अघिको भन्दा अलिकति सानो भयो होइन?
सानो त्यो त यसले गरेपछि अझ बढिहाल्छ स्कुल भएर
ल ल ठिक छ, राम्रो भयो। ल अब जाउँ पो होला, के के गरौँ?
सर डान्स गरौँ, बसौँ।
कसले गर्छ र डान्स?
लिएर आउँछु।
हामी कति दिन मेयर साहब सेलिब्रेसन गर्ने हो? अस्ति 7 दिन।
खास अब खोइ को त गर्नु त भनेको, फेरि यता पानीको सर्टेज छ, त्यसले गर्दा यतै सेलिब्रेसन गरिराख्ने कि पब्लिकलाई दिने कि भन्ने पनि छ होइन, त्यसै छ हौ।
ओहो।
खोइ अब यतिखेर के छ त? केही छ, केही छ छैन, को छ कहाँ?
अनि 5 मिनट बसेर हामी गएर आउँछौँ भाइ। अरविन्द ए आऊ त दिल्ली आऊ त।
5 मिनट।
ल हाम्रो
यही प्रार्थना गरिकन यहाँ पनि अगाडि बढाएको
पछि पछि
शङ्कर भाइ त
अब
कलर त हरियै पो भइएछ त भाइ।
हजुर यो खुसीको हाम्रो चेलीबेटीहरूले लगाइदिनु भयो सर, ठिक छ।
लगाइदिनु भयो।
यो अब धेरै मेहनत पछिको फल हो होइन, यसमा उ गर्नु हुँदैन।
आहा आहा, जस यति दिनको मेहनतले रङ ल्यायो भन्छ नि होइन?
हजुर सर, हजुर एकदम। जस कामले काम सिकाउँदो रहेछ, पहिलाको भन्दा चाहिँ अहिले सहज तरिकाले पानी ल्याउनु सफल भइयो भनौँ न।
आहा, ओहो, पक्कै पनि। ल उहाँ हाम्रो शङ्करमान भाइ हुनुहुन्छ, हाम्रो गुरु चालक र एकदमै श्रमदानको बेलामा धेरै नै श्रम गर्नुहुने होइन, विशेष गरी किचनमा अत्यन्तै धेरै सघाउनु हुने व्यक्ति उहाँ। र मेयर साहब पनि आज सिधै गोधुली रनिङ कपको समापन पुरस्कार वितरण गरिसकेर सिधै आउनुभएको छ। यता हाम्रो सत्यजी जी एकदम खुसी हुनुहुन्छ उहाँ पनि होइन त?
खुसी एकदम एकदम बवाल।
हजुर, कति बजी आउनुभयो तपाईँ यहाँ?
नमस्कार नमस्कार।
कति बजी आउनुभयो?
म त अघि नै यो गोधुली, मतलब गोधुली हाफ पछि भनौँ न, त्यहाँ एकछिन गएको थिएँ, तर अब त्यहाँ धेरै आज प्याकै प्याक रहेछ, त्यो पनि एउटा खुसी लाग्यो।
ए त्यहाँ पनि जानुभएको थियो?
अब धरानमा त आज यस्तो खालको जस अब खेलदेखि लिएर हरेक कुरामा, अहिले खेलदेखि लिएर तपाईँको मेलादेखि लिएर पहिले एकचोटि जसरी कति कति सालसम्म त अब धरानमा एक खालको त्यो नराम्रो इम्प्रेसन परेर जहिले जहिले झगडा हुन्छ भनेर एकछिन उ गर्नु त सानो जहिले अब त्यो झगडा हुने यताउता गर्दा चाहिँ कति अब मेल रात्रिकालीन कार्यक्रम हुँदैन थियो, झन् यसपालि त अब रात्रिकालीन यस्तो फुटबल हुँदा चाहिँ एकदम खुसी लागेको छ।
अबै खचाखच आज। रातिको कार्यक्रमहरूमा होइन? केही पनि भएन होइन कतै। आज मैदान र प्याराफिट त खचाखच है, बाफ्रे।
आज त्यसले भनेपछि अब यो धरान एउटा खेलकुदमा, सङ्गीतमा, मनोरञ्जनमा लगायत अब यस्तो खालको विकासको जुन एउटा गति छ त्यसलाई अल ओभर अगाडि बढिरहेछ। अनि आज चाहिँ जसरी यो कोका भाग 2 को ठ्याक्कै टाइम पनि त्यस्तो त्यस्तै रहेछ। तपाईँहरूसँग हामी पोहोर होइन कोका पार्ट 1 मा पनि लगभग लगभग राति नै यतिखेर नै पानी झरेर यो जङ्गल जङ्गल हुँदै मेरो साहब एयर लिक गर्दै गर्दै आउनुभएको थियो।
हजुर, हो हो हो।
त्यो आजको दिन सम्झना आयो। त्यो दिन पनि कसरी हामी यहाँ राति नै यति बेला नै भएको थियो। मेरो साहब त सायद बिहानसम्मै, बिहान अलिअलि पानी पऱ्यो जस्तो याद छ मलाई, 3-4 बजे।
हो हो हो, यहीँ सुत्नु भएको थियो होइन?
अनि मेरो साहबहरू यहीँ सुतेर गरेको थियो, उठ्नु भएको थियो। अनि जस्तो त अब एउटा वर्ल्ड रेकर्डै भयो। तर पार्ट 2 मा चाहिँ अब सजिलो भयो, त्यही रुटबाट ल्याउनु, त्यही रुटबाट ल्याइयो। अनि खुसी लागेको छ अब यो, किनभने यसको विद्युत पनि लाग्दैन लगायत अब जसरी यसले चाहिँ अहिले भित्रै बस्तीमा साँच्चीकै गयो भने 11 र 17मा चाहिँ विशेष गरी जब म जान्छु एकदम उहाँहरू त एकदम खुसियाली हुनुहुन्छ, किन यो पानीले यति सपोर्ट गरेको रहेछ र त्यो पानी चाहिँ सपोर्ट गरेर हुनाले उब्रेको पानी चाहिँ अरू बजारमा जान्छ। तर अहिले स्वस्तिका चोकमा यो पानी अहिले जुन जान्छ अब विष्णु ट्याङ्कीबाट, त्यहाँबाट चाहिँ धेरै नै धेरै ठाउँमा हुन्छ, बिपीमा पनि जान्छ। त्यसो हुँदा चाहिँ यसले चाहिँ पक्कै पनि धेरै नै पुगेछ, राहत पुगेछ। तर अब धरानवासीलाई म के भन्न चाहन्छु भने दिनदिनै जसरी जनसङ्ख्या बढ्दैछ त्यो हिसाबले पानीको समस्या पनि एक खालको बढ्दै गइरहेछ। त्यसले भन्दा चाहिँ तपाईँहरूले पनि अब जहाँबाट पनि आफूले सपोर्ट गर्नु पर्यो अभियानलाई लगायत अब स्पेसली तपाईँहरू चाहिँ अब आफ्नो यो हाम्रो प्रदेश सांसद लगायत मान्यज्यू हाम्रो अशोक दाई, रमेश सर, रमेश बस्नेत सर, यता हाम्रो विजय सर, उहाँ सबै तिनैजनालाई एकदम यहाँबाट चाहिँ अब म लगायत सबैले चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति निवेदनै गर्ने बेला छ। किनभने अब चाहिँ मलाई लाग्छ हर्क साम्पाङज्यूले जति सक्नुहुन्थ्यो नि आफ्नो कुर्सीको हिसाबले 200% नै गरिसक्यो। खोलाखोल्ची सबै भ्याइसक्यो। कोकाबाट यत्रो टाढोबाट विश्व रेकर्ड भयो। यता केराबारी गाउँपालिकाबाट लाउँदा पनि खदम खोलाबाट त्यहाँ सम्भव भएन, त्यहाँ कार्यपालिका मिलेन। भनेपछि हर्क साम्पाङज्यूले त जति गर्नु थियो गरिसक्यो क्या। अब यसको लागि त हामी अब के भन्नै सक्दैन। त्यसो हुँदा चाहिँ सुधार भएको छ। कति व्यवसायसँग म भेट्छु, पहिलेको भन्दा तुलनामा यसपालि उहाँहरूले पानी त्यति किन्नु पर्दैन अरे, जसरी अब हरेक व्यवसायमा होटल व्यवसाय विशेष गरी। तर पनि यो 2 महिना 1-2 महिना खडेरीमा चाहिँ अब समस्या हुन्छ, किनभने त्यो मात्रामा जसरी एउटा परिवारलाई पुग्ने पानी त आउँछ, तर व्यवसाय गर्ने हिसाबले त किन्नु नै पर्ने रहेछ बाध्यता धेरै बजार एरियामा। त्यसो हुँदा चाहिँ अब यो कोसीको पानी लगायत यो जसरी तम्मुरको पनि एउटा डिपिआर चल्दैछ भने जसरी भए पनि एउटा चाहिँ अब लङ लास्टिङ पानीको स्रोत चाहिँ धरानको लागि चाहिएछ। र अन्य अब जसरी एउटा भ्यू टावरमा खर्च भयो, अहिले अब थाइल्यान्डमा पनि आज भर्खर न्युज देखिरहेको थिएँ मैले, थाइल्यान्डमा एउटा इन्स्टिट्युटलाई पनि टन्नै पैसा दिनुभएको रहेछ हाम्रो ओलीज्यूले, प्रधानमन्त्रीज्यूले। ठिक छ, त्यस्तो भन्दा पनि अब जहाँ आवश्यक छ हामीलाई, मलाई चाहिँ त्यस्तो लाग्छ, जस्तो त्यो भ्यू टावर अनि अरू देशलाई दिनुभन्दा पनि आफ्नै धरानी जनता लगायत सबै यो धरानी जनताको खानेपानी यहाँ मात्रै होइन, नेपालभरि जहाँ जहाँ छ त्यहाँ चाहिँ अब उ गर्नु पऱ्यो। र विशेष गरी आज चाहिँ अब गोर्खा पिस फाउन्डेसन लगायत होइन, Gorkha support committee, Gorkha welfare trust, उहाँले चाहिँ धेरै नै सहयोग गर्नुभएको रहेछ। र पहिले जुन आपगाछीहरूतिरको पानी त्यतिकै खेरो गइरहेको थियो, जहाँ चाहिँ मान्छे हामी सबै पनि त्यहाँ गएर कहिले न कहिले होइन पिकनिक मनाउने थाहा थिएन स्रोत हो पानीको, त्यस्तो ठाउँलाई हर्क साम्पाङजी आएर त्यसलाई चाहिँ एउटा राम्रो पानीको स्रोत फिल्टर गरेर अहिले त त्यो त एउटा इक्जाम्पलै छ तपाईँको। त्यसो हुँदा चाहिँ मेयर साहबले त धेरै नै गर्नुभएको छ जस्तो लाग्छ यो आफ्नो पानीको लागि। सबैले साथ दिनुभएको छ, सबैलाई धन्यवाद छ। र विशेष गरी आज कोका भाग 2 को पानी आउँदा चाहिँ लगभग लगभग अब मेयर साहबले भनी पनि सक्ने यो अन्तिम हो, किनभने मुहान पनि त्यति साह्रो पानी पनि अब यही मात्रै ल्याएर पनि हुँदैन, त्यसो भने दुईवटा पानी आएको छ, यसलाई टक्कै अब अलिकति तपाईँको अन्डरग्राउन्ड पनि गर्ने, व्यवस्थित गर्ने र यो पानीले चाहिँ लङ धेरै टाइमसम्म राहत चाहिँ हुन्छ।
पक्कै पनि। र आज तपाईँले अघि पनि हुन त विभिन्न सङ्घ संस्थालाई सम्झिनुभयो होइन, यो यसमा सम्झिनै पर्ने कुरा चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
सम्झिने विशेष गरी अब यसमा त सम्पूर्ण सबभन्दा प्रथम त होइन श्रमदाताजीहरू जति छ उहाँहरूलाई चाहिँ फर्स्टमै आउँछ प्रायोरिटी। त्यसपछि धेरै नै अब देश विदेशबाट दाताजी हुनुहुन्छ, हरेक ठाउँबाट देश विदेशबाट धरान मात्रै भएर नभएर तपाईँको धरानभन्दा बाहिर हो नि, पश्चिमदेखि पोखरा, रुकुम कहाँ कहाँबाट दिनुभएको छ, पाल्पा, उहाँहरू सबैलाई जस धरान अल ओभर नेपाली भाषी जति सिक्किम दार्जिलिङ जति नेपाली भाषा बुझ्नुहुन्छ उहाँहरूलाई धन्यवाद। र श्रमदाताज्यू लगायत अब यहाँ विशेष गरी फेरि हाम्रो स्वतन्त्र नागरिक समाज, सचेत धरानी समूह, होप धरान धेरै संस्थाहरू छ, स्वतन्त्र दिदीबहिनी लगायत विशेष गरी म फेरि यहाँ पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। पार्टीमा आबद्ध धेरैजनाले सहयोग गर्नुभएको छ। पार्ट वानमा त मलाई लाग्छ पार्ट वान पार्ट टूमा पनि श्रमदानमा त धेरै दलका साथीहरू आबद्ध भएको छ। खालि यो अलिकति नेतृत्वको हिसाबले केही अब भनौँ न अगुवाहरू, पार्टीका अगुवा नेताजीहरू मात्रै आउनु भएको छैन, तर जसरी उहाँहरूको एउटा सदस्यहरू अब कार्यकर्ता भन्छ भाषामा, उहाँहरूले चाहिँ खुलेर आउनु भएको छ कतिले त।
नखोलिकन आएको।
त्यसो हुँदा चाहिँ किनभने यो कतिले बुझेको छ, अब जे जस्तो विचारमा मतभेद भए पनि हर्क साम्पाङज्यूसँग पानीको विषयमा यो कोका यो भनेको एकदम नसोचेको, अरूले अलि आर्ट नगरेको, जसरी एउटा ब्रिटिसहरूले पनि डिपिआर गरेर छोडिरहेको त्यस्तो खालको प्रोजेक्ट हो भनेर सबैले बुझेको थिए र पार्टीका साथीहरूले पनि धेरै नै सहयोग गरेको छ, जसरी सदस्यज्यूहरूले। भनेपछि त्यो एउटा एकता पनि भयो नि। अब जसरी एउटा मेयर साहबले त भन्नुहुन्छ कि असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल माथि टेकेर उठ्ने भए भनेपछि विभिन्न पार्टीका जाति धर्मका साथीहरू पनि छोडेर त्यो कुरा बिर्सेर यसमा आबद्ध भएको थियो। भनेपछि यसले एकता युनिटीको पावर पनि देखाएको छ, युनिटीमा पावर छ भनेर। त्यसो हुँदा चाहिँ त्यो उहाँ सबैलाई सम्झिन चाहन्छु। लगायत अब जति मेन विशेष गरी फेरि यहाँ अन्तिममा अब लाउरे दाजुभाइहरूलाई त हामीले बिर्सिनु हुँदैन, उहाँहरूको विशेष योगदान छ। उहाँले डिफ्रेन्ट एउटा छुट्टै छुट्टै एउटा कम्युनिटी बनाएर हुन्छ कि हर्क साम्पाङ सपोर्ट कमिटी भन्छ, सहयोग समिति, कोकालाई एउटा छुट्टै समिति होला, सुम्य पारो, तर कोकाको लागि विशेष गरी यति धेरै सहयोग गर्नुभएको छ लाउरे दाजुभाइहरूले। त्यसै गरेर सम्पूर्णलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। लगायत आउने टाइममा पनि अब हर्क साम्पाङज्यू पछि भनौँ न उहाँहरूको कार्यकालपछि पनि तपाईँ हामी सबैको जिम्मेवारी रहन्छ, यो जनताकैबाट जिम्मेवारी रहन्छ। त्यसै कारण धराने आम नागरिकले पनि हामी सबैले यसको संरक्षण चाहिँ पछिसम्म गरिरहन्छौँ हामी। अब यो होइन कि अब यो पानी ल्यायो भने, किनभने यो यति वान टाइम इन्भेस्टमेन्ट हो क्या। अरू ठाउँमा चाहिँ कस्तो हुन्छ, अब जस्तो विद्युतबाट तल चार कोसे जङ्गलको पनि पानी हाम्रो त्यसको पनि लेभल घट्दै जान्छ होला पक्कै, त्यसको किनभने धेरै निकाल्यो भने त लेभल घट्छ। अनि त्यसको हुँदा चाहिँ यसको चाहिँ अब त्यो मुहान नै खोलाकै मुहान हुनाले पवित्र कोकाको यसको चाहिँ पक्कै पनि पछिसम्म यसको त्यति साह्रो मेन्टेनेन्स कस्ट हुँदैन। तर यसलाई चाहिँ के हो भने संरक्षण गरिराख्नुपर्ने लगायत अब धेरै विषयमा चाहिँ धराने जनताले यसरी मिलेर अगाडि बढ्नुपर्छ। र सम्पूर्ण जति आज तपाईँहरूको चर्चित अनलाइन मिडिया यहाँ क्लिक धरान, मेरो आवाज मिडिया, न्यू एन्टरटेनमेन्ट च्यानल लगायत सम्पूर्ण अनलाइन मिडियाहरूलाई पनि विशेष धन्यवाद। तपाईँहरूलाई पनि, पत्रकारज्यूहरूलाई विशेष गरी अब यस्तो कुराहरू हाम्रो गतिविधिहरू देश विदेशमा पुर्याइदिनु भयो र जतिजनाले बाहिरबाट हेर्दै हुनुहुन्छ पक्कै पनि उहाँहरूले यहाँ हामीसँग प्रत्यक्ष यहाँ नजुडे पनि, यहाँ फिल्डमा नभए पनि पक्कै पनि यो भिडियो मार्फत तपाईँहरूको यो भिडियो मार्फत उहाँहरूले चाहिँ हामीसँगै भएको अनुभव गर्नुहुन्छ र हामीले पनि पक्कै पनि उहाँ नै सबैले अहिले सबैको उपस्थिति नै मलाई फिल भइरहेको छ। किनभने हामी यति सीमित मान्छे भए पनि मलाई के लाग्छ समग्र सबैलाई हामीसँगै छ जस्तो लाग्छ, किनभने एउटा परिवार भइसकेको छ। यो हर्क साम्पाङज्यूको जुन एउटा अभियानले गर्दा देश विदेश यति धेरैजना जुड्नु भएको छ। मलाई पनि व्यक्तिगत धेरैजनाले मेसेज गर्नुहुन्छ, कतिलाई रिप्लाई गर्नु भ्याइ सक्छु, कतिलाई गरिरहेको छैन होला, कतिलाई अब कहिले कहिले ढिलो होला, तर समग्रमा सबैलाई एउटा भनिन्छ नि एउटा वान फ्यामिली भएको छ हामी, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ मलाई।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद सम्पूर्णलाई।
दर्शक महानुभावहरू, अहिले सत्यजीसँग कुराकानी गऱ्यौँ। साँच्चै नै उहाँले भने जस्तै यो अहिले सीमित सङ्ख्यामा छौँ, तर यो के भने प्रतिनिधिमूलक मेयरज्यू पनि यहीँ हुनुहुन्छ होइन, कर्मचारी साथीहरू पनि हुनुहुन्छ, अभियन्ता साथीहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। र यो रातको अब यो समयमा हामी छौँ पक्वा दोभानमा 12:01 गयो। अब गत कोका पार्ट वानको ठ्याक्कै पानी खसेको बेलाको समय आयो, 12:01 भयो। र यो त्यो समयमा यसरी नै यो ठाउँमा चाहिँ होइन, त्यो चाहिँ दिनभरि हामी माथि सर्दुको माथि डाँडाबाट त्यो समयमा एयरलिक गर्दै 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 मेरो हर्क साम्पाङज्यूसँग होइन, यो माथिको पुरै डाँडाहरू छिचोल्दै अन्धकार छ अहिले, त्यता छिचोल्दै छिचोल्दै पानी खसाउन सफल यही समयमा। र उहाँ अत्यन्तै भावुक हुनुभएको त्यो पल थियो, त्यो क्षण जसलाई हामीले भिडियोमा कैद गर्न पायौँ। र त्यो निकै चर्चामा छायो त्यो घटना, परिघटना एउटा होइन, एकदमै जनताको श्रम, जनताको पसिना, जनताको साथ सहयोगबाट प्राप्त जुन योजना सफल भएको थियो, कोकाहा पार्ट 1, कोकाहा महा योजना श्रम आयोजना र त्यो वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले पनि उहाँलाई अवार्ड प्रदान गरेको थियो र विश्वभरका नेपाली भाषीहरूमाझमा अत्यन्तै चर्चित त्यो अभियान र त्यही अभियानको दोस्रो फेरि होइन पानी फेरि धरानवासीलाई खुवाउने अभियान अर्को फेरि सुरु भयो र अहिले 3 महिना 21औं दिनमा यहाँ पानी खस्न यसरी सफल भएको छ दर्शक महानुभावहरू। र अहिले पानी दिउँसोभन्दा चाहिँ जुन वास आउट गर्दाको भन्दा अलिकति घटेको छ, तर दिउँसो राम्रै आएको थियो। यो पानी अब फेरि एयरलिक गर्दै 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 फेरि होइन जाँच गर्दै गर्दै आए पछाडि राम्रोसँग पक्कै पनि आउँछ। र पर्सि यहाँ चाहिँ ग्रान्ड शनिबार चाहिँ ग्रान्ड सेलिब्रेसनको कार्यक्रम रहने भन्ने जानकारी मेयर साहबले दिनुभएको छ दर्शक महानुभावहरू।
सर, राजन कार्की सर, सम्पूर्णले चाहिँ सबैजनाले चाहिँ भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला है त।
र यता हाम्रो प्रेमजी र रसिक थेवेजी पनि यहाँ लाइभ गर्दै हुनुहुन्छ।
यतापट्टि टिकटकमा पनि जतिजना हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूले पनि सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। अझै धेरै चाहिँ धरानले यो रचिरहेको इतिहास चाहिँ जनमानसमा पुगोस्। हामीले कसरी चाहिँ काम गरिरहेका छौँ त्यो सम्पूर्णको टिकटक र फेसबुकमा दुवैमा लाइभ गरिरहेको छौँ।
टिकटक लाइभ हो।
यो अहिले रातिको ठ्याक्कै 12:03 गइरहेको बेलामा हजुर जानकारी गरिरहेछौँ।
ल यही समय हो बस होइन, कोका पार्ट 1 को पानी खसेको बेला ठ्याक्कै 12:03 मा त्यही टाइम हो यो ठ्याक्कै
ठ्याक्कै 12:03। आज फेरि हामी 12:03मा विगतलाई सम्झिँदै इतिहास रचिरहेछौँ। दोस्रो पटक फेरि एकदम बृहत जनश्रमदान मार्फत चाहिँ कोकाको भाग दुईको पानी पनि धरानको यो पकुवामा आइपुगिसकेको छ साथीहरू। त्यहाँहरू सम्पूर्णलाई विशेष गरी जति पनि हामीलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ, आर्थिक दाताहरू हुन्छ, श्रमदाताहरू हुन्छ, हामीलाई भौतिक नैतिक रूपमा सहयोग गर्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जाने